I will never give up moto vlogging होइन।
Visions of you, breathe you.
So hello, namaste everyone, hope you guys are fine and welcome back. This is Ride with Sukang and new day, new vlog. अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु अहिलेसम्म। फेरि है वान्स अगेन सिङताम जाँदैछु भनौँ न, कामले गर्दा। अनि फेरि अब त्यो नामथाङको काम सकेकै छैन नि त, तपाईँ रिसेन्ट भ्लगमा हेर्नुभयो होला होइन, त्यहाँनिर धेरै कामहरू अड्केको छ। उही कस्तो पायो यहाँ। सो त्यही भएर अनि अब धेरै काम पनि छ। अनि आज सिङताममा बसेर तल साथीकोमा बसेर त्यहाँदेखि सुरज पनि तल छ है, अनि त्यहाँ बसेर त्यहाँदेखि भोलि आइतबार हो, अनि पर्सि चाहिँ हामी त्यहाँबाट जान्छ भनौँ न, त्यहाँ त्यो नाम्ची पनि जान्छ कामले गर्दा, त्यही भएर। सो अहिले चाहिँ कति 1 बजेर 38 मिनट गएको छ। अनि के भन्नु अब अघि नै हिँडौँ भन्ने सोचेको थिएँ नि त, फेरि अल्छी लाग्यो, दिउँसो टन टन घाम लागिरहेको थियो। अरे यो रोड त अन्त के भएछ, चर्केछ त फेरि। हो के भयो, हिजो अस्ति भएको बेसी पनि भएको छैन, कति महिना पनि भएको छैन, चर्किनु थाल्दैछ रोड यार। तल चाहिँ देखेको थिएँ चर्केको, यहाँ त माथि चाहिँ फेरि ओभर नै चर्केको रहेछ नि त। मैले भ्याएकै छुइनँ है, मैले चाहिँ अब के भन्नु, मेरो साथीको बाइक लगाएको थिएँ नि त, मेरो एउटा भ्लगमा तपाईँले हेर्नुभयो होला होइन, कति चाहिँ हेर्नु भएको छैन गएर चेक it out guys, गएर हेर्नु सक्नुहुनेछ। अनि के भन्नु अब त्यसमा चाहिँ मैले साथीको ड्युक लाग्छ नि त 200, अनि मैले अस्ति चाहिँ चलाउनु मागेको थिएँ एक दुई दिन, अन्त अहिले चाहिँ फर्काउँ भनेको, फर्काउनु अहिले टाइमै भएको छैन नि त, यताउता कुद्दा घरमा कुद्दा है त के भन्नु अब घर पनि बनाउँदैछ नि त, अनि माथि चाहिँ अब त्यही भएर यताउता बिजी, यता कामले उता कामले होइन। अब बिहा पनि आउनु आँटेको छ, 23 तारिक हो कि 21 तारिक पनि बिहा छ, साह्रो छ जिन्दगानी। अनि के भन्नु अब बिजीले गर्दा चाहिँ बाइक पुऱ्याउनै पाएको छुइनँ नि त। सो त्यही भएर अनि अब यो एक दुई दिन बादमा कहिले यो काम सक्छ म बाइक पनि पुऱ्याउँछु, त्यो भ्लग पनि बनाउँछु। सो त्यही हो। अनि लुकबोलाई धेरै धेरै धन्यवाद होइन, यो भिडियो हेर्दैछ भने, किनकि लुकबोले अब के भन्नु दिनुभएको थियो नि त त्यो बाइक, अन्त त्यो कति दिन भयो नि त मेरोमै छ नि त बाइक, चलाएको पनि छुइनँ, घरमै छ। त्यो भएर अहिले चाहिँ अब जाउँ तल, जाँदा जाँदा अब जे छ तपाईँलाई त्यही देखाउने ट्राई गर्छु होइन। अनि अर्को कुरा चाहिँ के भन्दा चाहिँ म जेसुकै हालत होस् होइन, जेसुकै अब के भन्नु लाइफमा आओस् न, जस्तो सुकै आओस् होइन, अब के हो दुःख आउँछ सुख आउँछ, अब भ्लग गर्नु चाहिँ छोडिँदैन नि त। I will never give up moto vlogging होइन। अनि के भन्नु अब फ्युचरसम्म गरिन्छ, के हुन्छ के हुन्छ बिच बिचमा के होला होइन, तर पनि मोटो भ्लग चाहिँ गर्नु छोडिँदैन। सो त्यो अनि कार्पेटिङ पनि तलसम्म सक्नु आँटेको छ, अब आइपुग्नु आँट्यो जिरो। ल है भाउजू, यहाँसम्म रहेछन्, यहाँदेखि त्यो जिरो त उहीँ तल हो नि त। सो यही हो हाइवे चाहिँ आइपुग्नु आँट्यो भनौँ न, यहाँदेखि यहाँसम्म त अब कार्पेटिङ पनि सक्नु आँट्यो, तर माथि चाहिँ डल्लै छ नि त। सो त्यही हो, त्यस्तो भन्दै कुराकानी, let's go.
I'll be dating.
ल है त, ल है त, एकदमै जाम भएको अवस्था अहिले टाटाले, आम्मा यति बेसी एकदमै राइड गर्नु चाहिँ एकदमै मजा आएको अवस्था अहिले, के भन्नु गरमले हप भएको, ज्याकेट नलाउँ भने पनि चिसो गाडिने अवस्था होइन, के गर्नु अब ज्याकेट लाउनै पर्यो। यहाँ एउटा धाबा खोलेछ नि त, नयाँ धाबा, सायद धाबा नै होला न त फास्टफुड के हुनुपर्छ। टाटाले गर्दा जाम हुन्छ बेसी यार। अनि बाइक चाहिँ अलिक छिटो हुन्छ, बिस्तारै चेप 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 पस्दै पस्दै है, अन्त गाडी हो भने चाहिँ अलिक जामले नै बेसी हुन्छ नि त। मेन चाहिँ जाम चाहिँ यहाँ दुईवटा जग्गामा लाग्छ होइन, एउटा चाहिँ तपाईँको यहाँ तल के भन्छ अहिले नयाँ पुल बनाउँदैछ नि त, अन्त पुल बनाउँदा चाहिँ एउटा यहाँ जग्गा छ त्यो हिलो हिलो छ नि, त्यहाँ जाम हुन्छ। अनि अर्को जाम चाहिँ कहाँ हुन्छ भने चाहिँ होइन सरी है, मैले दुईवटा भने तिनवटा हो खास चाहिँ, एउटा त्यहाँ एउटा टोपाखानीमा जाम हुन्छ, अनि एउटा चाहिँ तपाईँको तल के भन्छ पहिरो आउँदैछ होइन, ल्यान्डस्लाइड हुँदैछ त्यहाँनिर, तिनवटा भनौँ न, त्यो तिनवटा जग्गामा चाहिँ अलिकति जाम हुन्छ। सो त्यही हो, बाइकमा चाहिँ अलिकति छिटो हुन्छ भनौँ न। अलिकति जग्गाहरू ओभरटेक गर्नुपर्छ गाइस, हम तो नहीं जाएंगा।
यहाँबाट तल चाहिँ जब त्यो पुल क्रस हुन्छ, सिङताम पुल, ए म सरी है, त्यो जुन चाहिँ सिङतामको टनल आउँछ होइन, त्यहाँदेखि उता चाहिँ यस्तो बेसी गरम हुन्छ कि यहाँ चाहिँ अथवा के हो अलिकति भए पनि ओभर नै शीतल टाइपको छ होइन, तल चाहिँ ओभर नै गरम। झन् रम्फू सिङतामहरू चाहिँ यस्तो डरलाग्दो गरम छ है, के भन्नु अब, ओभर नै गरम। अनि अर्को कुरा चाहिँ मैले ल्यापटपहरू पनि बोकेर गएको छु है, किन भन्दाखेरि चाहिँ अब एडिट गर्नुपर्छ नि त, भोलि सन्डे हो, भोलि सन्डे भिडियो त अपलोड गर्नै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ ल्यापटप लिएर गएको छु, तल एडिट गर्छु, ब्यागहरू पनि लान्छु है। यो ब्यागमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको पेपरहरू छ। मन्डे चाहिँ तपाईँको साइट जान्छु होइन, साइट जाँदाखेरि चाहिँ त्यहाँ पनि भ्लग आउँछ होला सायद। सो साइट जाँदाखेरि त्यहाँनिर के भन्नु अब हेर्नुपर्छ नि त डिपिआरहरू। सो त्यही भएर कलाको अवस्था अहिले। हेलो,
Visions of you, breathe you. Tonight.
मैले भनिहालेँ तपाईँलाई जाम कहाँ कहाँ हुन्छ भनेर। सो एउटा चाहिँ जाम यहीँ हुन्छ, यहाँ चाहिँ जहिले पहिरो झरिबस्छ नि त। नयाँ यहाँ कन्स्ट्रक्सन बनाउँदै थियो यहाँनिर भनौँ न, कन्स्ट्रक्सन त के भन्छ, यहाँ नयाँ बनाउँदै थियो त, त्यो पनि झरिहालेछ नि त। रेनी सिजनमा चाहिँ यहाँ चाहिँ पुरै झर्छ भनौँ न। अब यो पानीहरू पर्दाखेरि होइन, र यहाँ बाटो चाहिँ जति बनायो उति झर्छ नि त। अन्त तल दब्बिनेहरू निकै निकैवटा छ भनौँ न, अब जग्गाहरू दब्बिबस्ने के जहिले पनि। झन्डै यहाँ चाहिँ जाम छैन रहेछ आज चाहिँ, सायद छुट्टी भएर पनि हुनसक्छ होइन। अनि अर्को चाहिँ यहाँ तल छ। सो अर्को चाहिँ तपाईँले अगाडि देख्नुभयो होला होइन, त योभन्दा अगाडिको क्लिपमा त्यहाँ जाम पनि भएको थियो एकछिन। सो त्यहाँनिर जाम हुन्छ, सेकेन्ड यहाँ, थर्ड चाहिँ तल, मतलब टोपाखानीमा भनौँ न। सो टोपाखानीमा अहिले तपाईँ त्यहाँ देखाउँछु। मैले भने नि यहाँ जाम हुन्छ, तिनवटा जग्गामा जाम हुन्छ होइन। लास्टमा चाहिँ माथि पनि भएन, त्यहाँ सेकेन्ड टाइममा पनि भएन, यो थर्डमा चाहिँ हो कन्फर्म। त्यहाँ टोपाखानीमा त्यहाँ चाहिँ नयाँ टोपाखानी बनाउँदैछ नि त। सो नयाँ टोपाखानी बनाउँदाखेरि चाहिँ तपाईँको पुरानो रोड चाहिँ के भन्नु खनेर चाहिँ नयाँ त्यहाँ कार्पेटिङ गर्नु आँटेको रहेछ नि त। सो त्यही भएर अनि के भन्नु जग्गा सानो छ नि त। सो जग्गा सानो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको दुईवटा गाडी ठुल्ठुलो ट्रकहरू चाहिँ छिर्दैन नि त, सानो सानो गाडीहरू त छिरिहाल्छ, अब बिचबिचमा यस्तो ठुल्ठुलो ट्रक हुन्छ। सो त्यही भएर यहाँ चाहिँ नयाँ तपाईँको के भन्नु पार्क पनि खोलेको छ नि त यहाँ, ग्रिन पार्क। यहाँ पनि एक दिन आउनु पर्ने छ नानीहरू खेल्नुको लागि। सो नानी त छैन अहिले, तर पनि आफू खेल्नुको लागि होइन, हेर्नुको लागि, नयाँ नयाँ जग्गा एक्सप्लोर गर्नुको लागि। हो त्यो यहाँ उयो नयाँ चाहिँ यहाँ बनाउँदैछ नि त। त्यो कतिलाई त थाहा भएकै कुरा होला यहाँको जो जो यहाँ छेउछेउको हुनुहुन्छ होइन, यहाँनिर हो। सो जाम भएको कारण चाहिँ ट्रकले नै हो, दुइटा गाडी नछिरेर हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्यो। झन्डै यताको छिरेछ, नभए यताको आएको भए त बर्बाद, कुद्नै नपाउने फेरि।
सो फाइनली आइपुगेँ रुममा, अनि लुगाहरू सबै चेन्ज गरेँ अहिले। अनि अब यहाँ रेस्ट गर्छु एकछिन, त्यहाँ आज बसेर भोलि सन्डे, अनि भोलि आउँछ यो भिडियो। सो त्यही हो, त्यस्तै थियो, यहाँसम्म नै थियो भिडियो होइन। अनि I hope तपाईँलाई भिडियो राम्रै लाग्यो होला, सब मोटो भ्लगिङ मात्रै थियो भिडियो चाहिँ। सो त्यही हो, अनि त्यो भन्दै भिडियोलाई म यहाँ एन्ड गर्छु है। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। So thank you for watching my video and stay safe, stay happy, bye bye, take care, see you next vlog. अहिलेको लागि बाई। अनि अर्को कुरा चाहिँ यहाँबाट चाहिँ भ्यू दामी देख्छ नि त, यहाँबाट चाहिँ खोला यहीँ तल छ हो।
यहाँनिर हिजो म माछा मार्नु यहीँ गएको थिएँ। यहाँ चाहिँ माछाहरू ठुल्ठुलै पर्दछ नि त। यो खोला सिङताम खोला भन्छ।